धान त काट्न सुरु गरिसकेछ। यता त यस्तो काटिसकेको छ यहाँनिर। पराल चाहिँ सबै ढुट्टो बनाएर यहीँ खेतमा फ्यालेछ। हेर्नु साथीहरू, यो चाहिँ बेछु भन्छ कोरियनमा। साग चाहिँ सागै हो, यो रायो साग चाहिँ होइन है। खिम्चीको लागि प्रयोग हुने साग हो यो। फलेर पाक्दैछ तर सानो सानो छ। यो पनि टिप्ने हो अब, सबै टिप्छु म। ए कोही झर्दैछ। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म फेरि बजार जाँदैछु, भोलि छुट्टीको दिन भएको हुनाले आज फेरि म भिडियो त्यही तपाईँहरूलाई पहिले देखाएकै धानहरू मकैहरू देखाउन गइरहेको छु। हेर्नुहोला के कस्तो भयो भनेर। धान चाहिँ यस्तो भइसक्यो साथीहरू, यस्तो मजाले पाकिसक्यो है। अब एक दुई दिनमा काट्छ। साह्रै मजाले पाकेर अब चाहिँ काट्ने बेला भयो। उता चाहिँ देख्नुहुन्छ मकै, यो साइडमा मकै पनि यो अवस्थाको भइसक्यो। पहिलेको मकैहरू सबै अब भाँचिसकेर खाइसकेर अब बेचिसकेर फेरि मकै छरेर फेरि यत्रो यत्रो भइसकेको अवस्था यहाँ यस्तो छ भने। अनि यो बाटोमा, यो चाहिँ बिचमा बाटो भयो भने यता छेउछेउमा साइड साइडमा भटमास छ, त्यसपछि धानबारी। मकै यो अवस्थाको छ। कति धेरै बाक्लो कोरियामा चाहिँ। सिलाम उतापट्टि मकै छ भने यो साइडमा चाहिँ सिलामै सिलाम छ। हेर्नु होला सिलाम, एकदमै धेरै सिलाम खान्छ यहाँनिर। चाहिँ रेस्टुरेन्टतिर पनि जेमा पनि लगाएको हुन्छ, जे चिजमा पनि त्यत्तिकै पनि खान्छ, तेल पनि खान्छ यो धेरै म्याक्सिमम् सिलामको। कोरियामा पनि मौसम एकदम राम्रो भइरहेछ। नेपालमा दसैँ आइरहेछ, यता पनि मौसम चाहिँ यस्तो दसैँ आएको जस्तो भइरहेछ। धान त काट्न सुरु गरिसकेछ। यता त यस्तो काटिसकेको छ यहाँनिर। पराल चाहिँ सबै ढुट्टो बनाएर यहीँ खेतमा फ्यालेछ। ढलेको धान पनि सबै ढुट्टो गरेर काट्दैछ मेसिनले। यहाँ काट्ने त्यो मेसिन, यता भर्ने थाप्ने गाडी यहाँ छ। अब चाहिँ फेरि भरिएछ यसको ट्याङ्की, त्यही भएर यहाँ लगाउन खोज्दैछ। गाडीमा धोक्रो बाँधेर राखेको छ, त्यही भएको हुनाले। साउनी हुनुहुँदो रहेछ। अनि एकछिन अगाडि कुरा भएको थियो, यो मेसिन चाहिँ 2 अरब भनेको दुई अरब वन चाहिँ जाने यो मेसिन हो अरे। यो धान काट्ने मेसिन चाहिँ यसरी भन्नुहुन्छ।
काट्ने बेला भएको रहेछ, अब काट्छ। यहाँ भट्टाभट्टी यस्तो मजाले पाकेको छ। त्यहाँ पर चाहिँ त्यो साउनीको चाहिँ धेरै लडेछ धान, यता त खासै लडेको छैन, अलिकति लडेछ नत्र खासै लडेको छैन यतातिर त। धानबारीको बिच बिचमा सबै पिच बाटो, ढलान बाटो छ यता। विकसित ठाउँमा यस्तै हो। कस्तो रहर लाग्दो धान, चट्ट मिलेको, खेत पनि त्यस्तै। सबै ताइचिनी हो, नेपालमा चाहिँ ताइचिन भनिन्छ, यहाँ चाहिँ ताइचिन मात्रै खाँदो रहेछ, यहाँनिर रोप्दो पनि रहेछ ताइचिन धान। ताइचिन धान पाकेर रहर लाग्दो, छेउछेउमा सिलाम छ बाटोको छेउमा। सबै भटमास छ यो छेउछेउमा, छेउछेउमा सब भटमास। उतातिर अर्कोपट्टि चाहिँ सिलाम। धान पाक्यो, हाम्रो गाउँठाउँमा धान पाक्यो, हाम्रो गाउँठाउँमा धान पाकिसक्यो। यस्तो छ दृश्य, कस्तो राम्रो पहेँलो देखिएको नजरा धान पाकेर। मेरो सवारी साधनमा जाँदैछु साथीहरू म त। हेर्नु साथीहरू, यो चाहिँ बेछु भन्छ कोरियनमा। साग चाहिँ सागै हो, यो खिम्चीको लागि प्रयोग हुने साग हो यो। खिम्ची त अब कोरियन खानामा कम्पलसरी जस्तै छ, जे चिज खाँदा पनि अब खिम्ची चाहिन्छ नि, खिम्ची खान्छ नि, त्यही भएर यो रायो चाहिँ होइन, तर रायो जस्तै जस्तै देखिन्छ। हेर्नु पात चाहिँ खिम्ची बनाउने बेछु भन्छ। अब यो नेपालीमा ठ्याक्कै के साग हो थाहा भएन, टन्नै रहेछ। अब यो खिम्ची बनाउनुको लागि तयारी हुन लागेको अवस्था यस्तो छ है। यो रायो चाहिँ होइन, सरर हेर्दाखेरि रायो जस्तो देखिन्छ। खोलातिरको घाँस काटेर साइड साइडको किनारको सफाचट बनाएको छ, नत्र यहाँ घारी थियो, अब त सब काटेर सफाचट बनाएको रहेछ। पहिले देखाएको मैले पैँयोको रुखहरू यो अवस्थाको छ, सबै पात झरिसक्यो। हेर्नुहोस् त, हरियालीमा देखाएको थिएँ, अहिले पात झरिसक्यो सबै, झरिसक्यो पात। अब झर्ने समय पनि हो, सबै रुखको पात चाहिँ अब यो जाडोमा सबै नै झरिसक्छ। अब हाम्रोतिर चाहिँ चैत वैशाखमा झर्ने हो क्यारे रुखको पात पाउलिने। यहाँ चाहिँ अब यो जाडोमा सबै झर्छ, जाडो अगाडि नै झर्छ, जाडोभरि चाहिँ पातविहीन हुन्छ रुखहरू। अनि जब फेरि जाडो सकिन्छ बल्ल रोपिन्छ, मार्च अप्रिलदेखि मात्रै फेरि रुखमा पात पलाउन सुरु गर्छ। अहिलेको अवस्था चाहिँ यस्तो छ, पैँयोको हाल चाहिँ सबै झरिसक्यो। गएको हप्ता ठुलो पानी परेको थियो शुक्रबार, अनि बाढी ठुलो आएको थियो, यस्तो बल्ल बल्ल बगाएर ल्याएछ यो खोलामा। तरकारी टिप्दैछु किनकि मेरो भोलि छुट्टी छ, त्यही भएर यहाँ मुन्टा टिपिसकेँ, भेन्टा पनि अनि टमाटर पनि एक दुईवटा छ, अनि खुर्सानी टिप्दैछु। खुर्सानी टिपिसकेँ भन्दा नि हुन्छ पाकेको। अब तल यतातिर चाहिँ मुलाई काकाले छर्नु भएको छ। हाम्रो काकाले मुला यत्रो यत्रो भइसक्यो। पहिले यहाँ थुप्रै थियो काँक्राहरू, सबै काँक्राहरू निकालेर यस्तो गरियो। तिते करेलाको बोट त पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई। तिते करेला फलेर यस्तो भइसक्यो, सक्यो अब सबै पाकेर। अब भित्रतिर यसो एक दुईवटा छ कि छ भने र छैन। यहाँनिर रहेछ एउटा, यसलाई टिप्नु पर्ने हुन्छ। यो राम्रो खालको हुन्छ, सकिन सकिन लागेको अवस्थामा यता छ कि छैन भन्ने कुरो हुन्छ। यता एउटा एक दुईवटा त छ तिते करेलो। तिते करेलो यस्तो छ, यो त हुन्न रहेछ, कल परेको किराले खाएको यस्तो यस्तो चाहिँ हुन्छ। त्यति धेरै नै चाहिन्न, जाडो भयो भने त भइगयो नि। ए यो राम्रो छैन, यस्तो बरु सानो सानो भए पनि मिठो हुन्छ, तर ठुलो त के फाइदा र। एकचोटि हेरिदिउँ, उतातिर अलिक ठुल्ठुलो खालको रहेछ, यो खासै मिठो हुन्न। बरु यस्तो यस्तो सानो सानो मिठो हुन्छ। हेर्नु त साथीहरू, कत्रो कत्रो यत्रो यत्रो पहिले थुप्रै फल्यो, टन्नै खाइयो। अब लास्ट भएकै हो, अब छैन। यहाँ पनि रहेछ सानो, यस्तो छ। अब मुन्टा टिप्नुपर्ने हुन्छ। मुन्टा यति मात्रै टिपिरहेको छु, फर्सीको मुन्टा। यता फेरि यसरी फर्सीको मुन्टा टिप्नु पर्ने हुन्छ, किनकि भोलि छुट्टी, भोलि नेपाली खाना बनाएर खाने हो। मन लागेको खाना खाने हो। भइसक्यो। अब यहाँ भटमास पनि टिप्नुपर्ने हुन्छ थोरै। भटमास त त्यति गतिलो त रहन्छ, यस्तो यस्तो खालको छ। खै टिप्नु कि नटिप्नु हौ। यस्तो खालको, योभन्दा बरु यो सानो खालको टिप्नु क्या हो। यो चाहिँ काकाले छर्नु भएको सानो खालको चाहिँ। ए यस्तो छ, पटिलो पटिलो। ठुलो खालको त मैले रोपेको त खासै पोटिलो भएकै छैन त, सानो सानो चाहिँ पोटिलो छ, ठुलो त खै यो तरिकाको छ त। खासै राम्रो दाना पोटिलो भएको छैन, तर अलिकति टाइम लाग्छ होला यो। भन्दा नि जाडो झ्याप्पै लाग्न लागिसक्यो। सानो खालको टिप्नुपर्छ के हो। यस्तो सानो त सानो, कति सानो यो। फल्न त धेरै फलेछ, तर साह्रै सानो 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 खालको बदमास होला यो। भन्दा नि यही टिप्नु। भेन्टा हेर्नु न, भेन्टा थोरै फलेको छैन, खानु नखाइसकेर यस्तो भइसक्यो भेन्टाहरू, पहेँलो पो हुँदो रहेछ, पाकिसक्यो। ए यतातिर सब खाएर भेन्टा त थोरै छ त भेन्टा। ल यो कबरे चाहिँ अब अकबिरे खुर्सानी फुल्नु लाग्दैछ, यो कहिले हो? जाडो झ्याप्प लाग्नु लाग्यो, अब यो खै होला जस्तो छैन, अब मर्छ यो। फर्सी हेर्नु न साथीहरू, फर्सी त कति कति फर्सी हेर्नु, फर्सी जतासुकै फर्सी, यता पनि फर्सी, यता पनि फर्सी। फर्सी चाहिँ कति धेरै फलेको छ भने यो फर्सी कहिले खाइसक्यो खाएन होइन, यत्रो यत्रो फर्सी फलिरहेको छ। त्यता पनि झुन्डिरहेछ, पल्लो बारीमा फर्सी, यता।
देखिँदैछ। फर्सीको मुन्टा अलिअलि छ, ल सिलोसँग यही गर्नु पर्यो। लास्ट लास्ट भइसक्यो। मेरो तल्लो बारी चाहिँ यस्तो छ, यहाँ पनि फर्सी नै फर्सी छ, फर्सी, यता पनि फर्सी, उता पनि फर्सी, यता पनि फर्सी, त्यो मासतिर पनि फर्सी। मेरो यो तल्लो बारी चाहिँ पहिला चाहिँ यहाँनिर रायोको साग थियो, रायोको साग, धनियाँ अनि सोप यस्तो यस्तोहरू थियो। अहिले चाहिँ अब त्यो एक लट मात्रै भयो, त्यहाँदेखि हुँदै भएन। छर्न त छरिरहेको छु तर उम्रेको छैन। यता भित्ता भित्ता चाहिँ अदुवा छ, यस्तो अदुवाहरू। अनि यता पनि फेरि खुर्सानी छ, खुर्सानी टिप्छु। खुर्सानी पाकेको त सबै टिप्नु पर्यो। हरियो खुर्सानी जति खायो भने छ। मेरो विशेष भनेको चाहिँ अकबरे खुर्सानी 3 बोट छ यहाँ, माथि एक बोट। अहिले चाहिँ भट्टाभट्टी फलेर पाक्दैछ, तर सानो सानो छ। यो पनि टिप्ने हो अब, सबै सबै टिप्छु म। ए खोइ झर्दैछ अकबरे खुर्सानी। बारी काम सकेर फुर्सदमा कफी टाइममा एकछिन यसो गोडमेल गरेर घरिघरि रोप्यो, आयो, घरिघरि पानी लायो, खानालाई त भइहाल्छ यति भए। तर यो अलिक ढिलो भयो, अब जाडो लागिहाल्छ। अक्टोबर पहिलो हप्तादेखि त जाडो छिप्पिन्छ, त्यसपछि त माइनस हुन थालेपछि त सबै मर्छ, काम छैन, यो सबै मरिहाल्छ। यो चाहिँ अलिक ठुलो, यो चाहिँ अलिक ठुलो धान फल्ने रहेछ यो बोटमा चाहिँ, त्यहाँ चाहिँ सानो सानो ए चिचिलाहरू त टन्नै छ नि। अब यो कहिले यो जाडोमा सबै मर्ला जस्तो छ, यो पाक्दैन, हुँदैन, छिप्पिँदैन जस्तो छ। अब यता घिरौला, यो त छिप्पिसकेछ। खै कलिलो कलिलो खालको त सब छिप्पिएको रहेछ, कसरी हुन्छ त अब यो? खै त हौ, घिरौँला त छैन त। एउटा सानो हुन्छ, एक दुईवटा भए त भइहाल्यो। मासमिस गरेर खानलाई सब छिप्पिएर हेर, सब छिप्पिएछ, यो पनि छिप्पिहाल्यो नि। यो हुन्छ र हुन्न, यो छिप्पिहाल्यो। घेरौँला त दुईवटा मात्रै सानो सानो भयो, हुन्छ, यति भए पुग्छ ल। अब म देखाउँछु तपाईँहरूलाई तिते करेला क्या, लामो खालको ल्याएको, यो डल्लो डल्लो फल्छ भने दुई बोट माथि रोपेको लामो लामो फल्यो, यो चाहिँ कस्तो डल्लो फल्यो त, के हो अचम्म यो नबुझेको कुरा। साथीहरू भनिदिनु त, लामो एकै खालको रोपेको किन डल्लो फल्छ यसरी, यस्तो फल्छ त, सबै डल्लो डल्लो फलिरहेछ, यस्तो डल्लो। फर्सीको मुन्टा यति भयो, यति भए पुग्छ। सिजन सकियो। यो चाहिँ यस्तो छ, विभिन्न किसिमको छ, के के छ भन्ने कुरो हेर्नु होला साथीहरू।